Mayor Balen, tremendous message, really fantastic. You're a strong leader, and Kathmandu is a beautiful city, great potential, great people. I love winners, and you've got that energy, big energy. America is still the greatest, but I respect leaders who want to build their own nations, strong nations, strong leadership, just like me. Keep working hard, make Nepal great. Who knows? Maybe I'll visit someday. Huge possibility.
बालेन सरकार चाहिँ अब जस्तो मेयर भएर आएपछि देखा चिन्या हो। मेयर हुनुभन्दा अगाडि बालेन सरकार त हो नि, एक हिसाबले सरकारै हुनुभयो त।
बालेन सरकारै भन्नु सरकारै हो, मेयर होइन।
उहाँले उहाँहरूको जस्तो काम गरौँ न यहाँका मान्छेले। या अरू मेयरले अहिलेसम्म कति मेयर आए, मेयर भने कस्तो भन्दा अब मलाई त 50 वर्ष भयो, मलाई त थाहा थिएन।
अनि 50 वर्ष
अब अहिले हेर्दाखेरि मेयर भने कस्तो रहेछ नि त, मेयर भने कस्तो के काम गर्दा रहेछ नि त, मेयर भने कस्तो रहेछ त भन्ने कुरा बल्ल थाहा भयो।
कस्तो हुनपर्ने रहेछ भन्ने थाहा भयो। के कार्यदेखिबाट तपाईँ बालेन शाहको काममा प्रभावित हुनुभयो, बालेन सरकार भन्न थाल्नुभयो?
एक नम्बर उहाँले गरेका कामहरू सबै राम्रा, कुरा बुझ्नुभयो नि। दुर्गन्धित कन्टेनर त्यहीँ राखेको छ, त्यहीँ गएर मान्छे पिसा फेर्थ्यो, त्यहीँ गएर तपाईँको फोहोरको डङ्गुरहरू फालेको थियो, गनाएर काठमाडौँ बस्नु नहुने भएको थियो। अब अहिले काठमाडौँमा स्वच्छ हाराभारा हेर्नुहोस् त, काठमाडौँ कति रमाइलो छ। न्यु रोड, त्यहाँबाट गएर तपाईँ रत्न पार्क, त्यहाँतिर एरियातिर हेर्न जानुहोस् त, उहाँ बानेश्वर एरिया ल हेर्नुहोस् त कस्तो छ,
रमाइलो छ, राम्रो लागेको छ, एकदम राम्रो है।
एकदम रमाइलो, एकदम राम्रो छ, एकदम राम्रो छ।
अब ज्ञानेन्द्र शाहबाट सिद्धिएको सरकार, अब फेरि बालेन शाहबाट सुरुवात हुन्छ कि के हो?
हजुर हजुर,
बालेन शाहले पनि ज्ञानेन्द्र शाहलाई सपोर्ट गर्छ नि कि के गर्ला नि त, के लाग्छ?
अब सपोर्ट गर यसो छ, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट हुन्छ कि यहाँनिर।
शाह शाह छन् दुवैजना।
ज्ञानेन्द्र सरकार पनि राम्रो सरकार हुनुहुन्थ्यो, भगवान्को अंश पर्यो विष्णु भगवान, उहाँ भगवानै हो। जस्तै पारस सरकार पनि एउटा सरकारै जस्तो हुनुभयो, किन भन्दा उहाँले देश र जनताको लागि सुख शान्ति कसरी हुन्छ यसो हेर्दाखेरि हाम्रो स्वच्छ हाराभारा वातावरण सहर काठमाडौँ सहर उहाँले बनाइदिनै हुनुहुन्छ, बनाइ पनि राख्नु भएको छ। त्यसैको लागि त राम्रो त मेयर सर त त्यस्तो राम्रो बालेन सरकार एकदम राम्रो हो त।
त्यही त तपाईँको हामीले यसो बुझ्दै गर्दाखेरि अब बालेन शाहले पनि खालि तपाईँलाई थाहा नै छ, नेपालको ठुला ठुला पदमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्र बाँड हानिराखेका छन्। अहिले पनि तपाईँको मलाई के भने तपाईँको इन्डियाले हाम्रो देश नेपाललाई भिखारी भन्छ रे, होइन? तपाईँको चिनले गन्दै गन्दैन रे। अब मेयर भनेर मलाई बिर्सिनुहोस्, मेरो कुराहरू नकाट्नुहोस्, मलाई नेपाली भएर बाँच्ने आधार दिनुहोस् भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्छ। अहिलेको यो प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई मान्दै नगर्दा नमान्नुको अर्थ राजासँग नै मेयर बालेनको केही साँठगाँठ छ कि भन्ने जस्तो शङ्का नै लागिराखेको छ क्या।
यसो बाहिर अन्तर्राष्ट्रियले हेर्नुको कारण चाहिँ के छ भने जसले राम्रो काम गरेको छ नि त्यसलाई चाहने हो कि, कुरा बुझ्नुभयो नि। बालेन सरकार, बालेन शाहले राम्रो काम गर्नुभएछ त राम्रो काम गर्ने मान्छेलाई जसले पनि रुझाउँछ।
राम्रै लाग्यो।
राम्रो छ, उहाँको काम एकदम गुड छ। उहाँले जस्तो काम गरे अरू मेयरले आएर यति काम गरे भन्ने खोइ केही थाहै थिएन, केही देखेकै थिएन, फोहोरको फोहोरै थियो, गनाउने गनाउने नै थियो। जताततै चाहिँ वातावरण त्यस्तै सबै चाहिँ दूषित थियो। अब अहिले हेर्नुहोस् त तपाईँको धुलोमा बाटोमा सर्र हिँड्दाखेरि पनि ओहो सहर बजार काठमाडौँ भनेपछि त अलिकति धेरै राम्रो गरेका छन्, धेरै राम्रो, पहिलाको तुलनामा धेरै राम्रो छ बालेन सरकारले गरे कुरा बुझ्नुभयो नि। अब पनि उहाँलाई गर्न दिएका छैनन् के यहाँका नेताहरूले सबैले फुटो तानिदिने, भत्काइदिने, कुच्काइदिने, तानिदिने यस्ता नीति प्रविधिहरू चलिरहेको छ।
त्यसो भए तपाईँलाई हालसालै बालेन शाहले अब यो अमेरिकाको राष्ट्रपति जुन शक्तिशाली राज्य भन्छन् अमेरिका, विश्वकै संसारकै ठुलो राष्ट्र शक्तिशाली भन्छन्, शक्तिशाली राष्ट्रका राष्ट्रपतिलाई पनि उहाँले सामाजिक सञ्जालबाटै एक दुईटा कुराहरू राखेर वार्निङ दिएको जस्तै कुराहरू गरिराखेको छन्, चेतावनी दिएको जस्तै, हाम्रो देशका नेपालीहरू फर्काइदेऊ, हिरा हाम्रो मोती फर्काऊ, होइन?
हौ हौ
अनि तिमीहरूका देशका मान्छेहरू अल्छी छन्, सबै अरू ठाउँबाट लर मान्छे लर काम लगाइराखेका छौ, विकास गरिराखेका छौ, सबै देशबाट लान छोड्दो, हाम्रो नेपालीहरूलाई नि यता फर्काइदेऊ। डिबी भन्ने सुन्नु भएको छ तपाईँले? डिबी पऱ्यो भने अमेरिका जान पाइन्छ, अमेरिका ओहो डिबी पऱ्यो अमेरिका जान्छ भन्ने सुन्नु भएको छ नि?
दिदी भन्ने सुनेको छु, सुनेको छु, हजुर हजुर हजुर, सुनेको छु।
त्यो डिबी पनि बन्द गराइदेऊ, भन्ने कुरा पनि गरेका छन् होइन। त्यसो भए त्यो त यो कुरा नि तपाईँलाई मन पर्ला त्यसो भए।
अब यसो कसो भन्दाखेरि तपाईँको पहिलो आफ्नो ठाउँ आफ्नो जन्मभूमिमा आफूले काम गरेर आफ्नो परिवार पालेर बस्नु सबैभन्दा उत्तम कुरा हो होइन। अब यसमा पनि अब आफ्नो परिवार पाल्न आफ्नो ठाउँमा बस्न उत्तम कुरा हो र अब ठिकै छ त, उनीहरूलाई विदेशबाट पठाइदियो भने पठाइदिने, यिनीहरू यहाँ नेपालीहरू आउने रोजगार गर्ने, बाँझा पाखाहरू छ, खन्ने, मकै रोप्ने, काउली रोप्ने, हाम्रो देश अनि त्यो हो, यो राम्रो कुरा हो।
हाम्रो देश राम्रो बनाउँछौँ, हाम्रो जनशक्ति फिर्ता गराइदेऊ भन्ने कुरो गरे। त्यसो भए यो एकदम राम्रो हो,
किन भन्दाखेरि हाम्रो योग्य छ, किन भन्दा हाम्रो अब यहाँ नेपाली अल्छी हो के, एक कुरो त तपाईँले भनेको कुरा ठिक हो, किनभने काम गऱ्यो भने हुँदैन, खुइखुइती काम गर्नु पऱ्यो नि त, काम गर्ने मान्छे कहिले पनि भोको बस्दैन।
यो तारिफ गर्न योग्य छ होइन। बालेन शाहले त अमेरिकाको राज्यको जनशक्ति, उनीहरूको देशको मान्छे पनि अल्छी छन् भने हन्,
यसो उहाँ अब अलि शक्तिशाली देश भयो, अनि तपाईँको
सबै अरू ठाउँबाट मान्छे लगेर मात्र त्यो ठाउँको विकास गरे हो भन्ने कुरा लेख्नु भएको छ क्या।
अब त्यहाँ त देश राम्रो भयो, जस्तै सबै कुरा राम्रो भयो, त्यहाँका चाहिँ राष्ट्रपति राम्रा भए, राजा राम्रो, राष्ट्रपतिले राम्रो नीति ल्याउनु भयो, त्यही भएको भएर त त्यहाँ राम राज्य भएर सुख पाए त। कुरो बुझ्नुभयो नि, जब नेताहरूले हो जनतालाई सुख शान्तिमा राख्नु र एकदम चाहिँ दुःखमा राख्नु नेताहरूको कुरा हो कि यहाँनिर
होइन, मैले बुझेँ, मैले त बुझेँ, तपाईँले नबुझे जस्तो लाग्यो नि त। बालेन शाहले यो भनेका कुराहरू के हो कसो हो, यसको बारेमा तपाईँलाई कस्तो लाग्यो भनेर सोधेको मैले।
होइन। बालेन शाहले भनेका कुरा ठिक हो, हाम्रा युवाहरू फर्क्युन्, हाम्रो यहीँ कुटो कोदालो गरेर
बालेन शाहले लेखेको हो, डिबी रोक, अमेरिका जाने मानिसहरूलाई रोक्देऊ, त्यो पनि बन्द गर भन्ने कुराहरू गर्नुभएको भन्ने मैले।
अब त्यो बन्द गरिदेऊ, अब डिबीबाट बन्द गरिदेऊ भन्नलाई यसो हो, हाम्रो तपाईँले भने जस्तै पहिलो नम्बर यहाँको काम गर्ने वातावरण नेताहरूले दिएनन्। नेताहरूले यहाँ कल कारखानाहरू यता त्यता सबै कुरा चल्यो भने यिनीहरू बाहिर जान डिबी यिनीहरूलाई फर्म भर्नु पनि पर्दैन, डिबी भर्नै पर्दैन, यिनीहरूको यहीँ राम्रो राज्य थियो। तर यहाँ सिर्जना छैन, वातावरण छैन, यहाँ काम गरेर खाने माध्यम छैन। अनि अब हो एकजना उसले उहाँले त भन्नुभयो, अब उहाँले रिसको आवेशमा भन्नुभयो, तर नेपालीको त भोकभोकै मर्ने बाध्यता छ, अनि के गर्ने? उहाँले त भन्नुभयो रिसको आवेशमा ठिक छ हाम्रो नपठाए नपठाउँला, हाम्रो यहीँ काम गरेर खाउँला भन्ने त भयो, तर यहाँ काम गरेर खान हाम्रो नेपाली पनि
तर यति बेला त सबै चौतर्फी नेपाली जनताले वाह बालेन वाह, क्या बात क्या बात, साबास, भेरी गुड, क्या राम्रो लेख्यो, खतरा लेख्यो, ठोक्यो डोनाल्ड ट्रम्पलाई पनि भनेर तारिफ गरिरहेका छन् त फेरि। तर तपाईँ यहाँ वातावरणै छैन भन्नुभएको छ।
राम्रो काम गर्यो त होइन। यसो बालेनले एकजनाले सर, बालेन एउटा त एउटा त्यहाँ तपाईँको
बालेन शाहले गर्दा कतै नेपाली जनतालाई अमेरिका जानबाट त वञ्चित हुने गराउने होइन,
त्यो वञ्चित हुँदैन, वञ्चित हुँदैन, वञ्चित हुँदैन, त्यो वञ्चित हुँदैन।
हुँदैन।
बालेन शाहले भन्नु खोजेको कुरा ठिकै हो, किन भन्दाखेरि यी दुःख गरे पनि अहिले नगरपालिकामा तपाईँ कतिजना कर्मचारी भरिरहेका छन्, काम गर्न जान पर्यो नि त, काम नगरी घरमा पैसा कसैले ल्याइदिन्छ, काम गरेर खानु पर्यो नि। नेपालीहरू एक नम्बर, नेपालीहरू अल्छी पनि छन्, कुरा बुझ्नुभयो नि। जस्तै बालेन सरकारले जस्तै खट्नु पर्यो नि त, अब जस्तै रवि लामिछाने त्यत्तिकै खटिया छन्, अर्को ज्ञानेन्द्र शाही भन्ने त्यत्तिकै चाहिँ खटिया छन्, जनतालाई सुख दिन्छु भनेर। हो जस्तै बालेन शाहले त्यसै गरी खट्नु भएछ। अब खटिया मान्छेले चाहिँ दुःख गरे मान्छे चाहिँ यहीँ दुःख गर्दा पनि
तपाईँले चाहिँ अब यो मेयर बालेन मात्र चिन्नुभयो, अरू मेयर चिन्नु भएन, थाहा छैन, हर्क साम्पाङ थाहा छैन,
अरू मेयर चिन्न थाहै छैन। र अरू हर्क साम्पाङ उहाँको चाहिँ उहाँ थाहा छ, उहाँ पनि राम्रो हो, उहाँ पनि एउटा राम्रो मेयर हुनुहुन्छ अरे, हो उहाँको पनि कुरा सुन्छु म, बेला बेलामा हेर्छु, हो उहाँ जस्तै मिनेतिलो र अरू थाहा छैन।
अरू चिने छैन, अरू थाहा छैन, किन थाहा नभए होला त?
अब यो दुईटामा काठमाडौँ र चाहिँ तपाईँको कुन उसमा कहाँ कहाँ भन्नुभयो मेयर खड्का सामाङ धरान हो, धरानमा मात्रै होइन नि त, यो त 14 अञ्चल 75 जिल्लामा छन्, अरू मेयर कहाँ लुकेका छन् त?
धरान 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 काम त आफ्नो ठाउँमा गरिराखेको होला नि त अङ्कल।
तर त्यस्तै लाइटमा आउनु पर्यो, त्यस्तै गरी जनतालाई खुसी बनाउनु पर्यो, अनि त्यहाँबाट गएर त्यस्तै वातावरणहरू उनीहरूले गरेका काम त्यहाँ देखाउन सक्नु पर्यो, तब त मेयर हुन्छ त।
जस्तो बालेन्द्र शाह, बालेन तपाईँको मिडियामा आएर बोल्दैनन्, थाहा छ नि तपाईँलाई, खासै अन्तर्वार्ता मिडियासँग टाढिन्छन् नि।
बोल्दैनन्।
त्यस्तै अरू मेयर पनि मिडियामा आउन, मिडियामा देखाउन नचाहेका होला नि त भने उनीहरूले गरेको काम तपाईँहरूले कसरी बुझ्ने?
अब यसो राम्रो काम गर्ने मान्छेले देखाउँछ र आउँछ पनि, अनि राम्रो काम नगर्ने मान्छेहरू उनीहरूको तलब खान्छन्, एउटा म मेयरको पद हुँ भन्छन्, आफ्नो स्तरमा बस्छन्, त्यत्तिकै चल्छन्। तर देश र जनतालाई गर्छु भन्ने चाहिँ जस्तै खड्क साम्पाङ भन्नुभयो उहाँ मेयर हर्क साम्पाङ, त्यहाँबाट गएर तपाईँको हाम्रो यो बालेन शाह, यिनीहरू त एकदम मिहिनेतिला मान्छे हुन् त, यिनीहरूले मिहिनेत गरेर आफूले मिहिनेत गरेर दिमाग लगाएर।
हर्क हर्क ल अनि ल काठमाडौँ महानगरपालिका राम्रो भयो, तपाईँलाई के फाइदा भयो त?
अब काठमाडौँ
तपाईँलाई के राम्रो भयो त? तपाईँ नुवाकोटको मान्छेलाई
म सट्ट काठमाडौँ गएँ भने बजार जाँदाखेरि मैले स्वच्छ वातावरणमा हेर्न पाएँ, धुलो मैलो भएन। दसतिर कन्टेनरहरूमा फोहोरै फोहोर जताततै जम्मा पारे हुन्थ्यो, कतै भात फालेछ, कतै कुखुरा फालेछ, गनाएर नाक थुनेर हिँड्नु पर्ने हुन्थ्यो। अब अहिले स्वच्छ हा गरेर मुखा मार्क्स नलाइकन बजार घुम्न पाउनु पाएको छ त।
खोला नाला त सफा छैन नि त, खोला नाला त सफा भएको छैन नि त,
हजुर, अब खोला नाला अब यो प्रक्रिया चलिरहेको छ त।
के चल्या?
अब खोला नाला पनि खोलिरहेको छ, तपाईँको पानी हुने पानी जम्ने ठाउँमा पनि निकालिरहेको छ, राम्रै गरिरहेको छ त।
कहाँ कहाँ सफा भएको छ त? खोला नाला वरिपरि तपाईँ जान सक्नुहुन्छ?
होइन, अब
बालेन शाहको सहरमै पनि तपाईँको त्यहाँ खोला नाला परेको भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ?
सर यसो छ, बिस्तारै सर त्यो यसो छ, बिस्तारै बिस्तारै चाहिँ यो प्रक्रिया हराउँदै जान्छ।
दुर्गन्धी छ कि छैन? गुरो मुतका ढलहरू मिसिएको कि छैन?
अब बिस्तारै बिस्तारै सबै राम्रो हुँदै जान्छ
कसरी हराउँछ भने कसरी हराउन सक्छन्? बालेन शाहले कसरी मेटाउन सक्छन् त त्यो खोला फोहोरको
सर। यसो खोला फोहोरको उहाँले वातावरण मिलाएर खोला सफा गरेर उहाँले गर्न सक्नुहुन्छ। अब उहाँ भर्खर कति वर्ष आउनुभयो उहाँ, कति वर्ष भयो उहाँले गरे?
कसरी सक्नुहुन्छ?
4 वर्ष, 5 वर्ष, 3 वर्ष, जम्मा 2-3 वर्षमा त त्यति हुने थियो भने तपाईँको त अहिले म त 50 वर्ष भएँ यार, 50 वर्षभन्दा अगाडि मैले त्यो काठमाडौँ किन त्यस्तो देखिनँ त?
2-3 वर्ष, अब 1-1.5 वर्ष 2 वर्ष बाँकी छ। तपाईँहरू सबै केटाकेटी जस्तै हुनुहुन्छ है नेपालको नागरिकहरू। बिचरा सानो एक दुईवटा काम गर्यो भने वा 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 भन्नुपर्छ त भने त।
होइन, राम्रो काम गर्ने त राम्रै भन्नै पर्छ। उहाँ नै हो मेरो लागि त बालेन सरकार उहाँ नै हो। किन भन्दाखेरि उहाँले जस्तै नीति र उहाँले जस्तै राम्रो काम गरेर काठमाडौँलाई स्वच्छ हाराबारा बनाउनलाई अरू कसैले अहिलेसम्म गरेकै थिएन।
अस्ति दरबार मार्गमा टायल हाल्यो भने थाहा पाउनु भयो होला तपाईँले, ग्रे भन्ने, ग्रे टायल भन्ने बाटोमा के त्यो मार्बल ओछाएको के बाटो राम्रो बनायो भने थाहा पाउनु भयो, त्यो पनि राम्रो,
हजुर, न ओछाको बाटो धेरै राम्रो, धेरै राम्रो। अहिले तपाईँको जस्तै अब एउटा तरकारी व्यवसाय गरेर तपाईँको
धेरै राम्रो राम्रो भन्ने चाहिँ तपाईँको ठेको हो कि क्या?
यहाँ सुन्नुहोस्, एउटा तरकारी व्यवसाय गर्नेले एउटाले त्यहाँ तपाईँको एउटाले एउटा गाडा ल्याउँछ, अर्कोले अर्को सामान ल्याउँछ, अर्कोले दुनियाँ त्यहाँ मान्छे ठेलाठेल गरेर मान्छे तर्न सक्दैन थियो। ती गाडा चलाउनेको पनि खेती छ, पाती छ,
कतिले त अब 5 वर्ष सिद्धिएपछि फेरि मेयर बालेन फेरि मेयर पदमा उठ्यो भने एक भोट 1000 भोट पनि आउँदैन भन्ने छन्, आउँदैन भन्ने,
यसको डबल भोट लिएर जित्नुहुन्छ। ए यसको डबल हुन्छ। अहिले कति जित्या छ नि, यसको डबल भोट आउँछ। यो ठोकान भयो,
आउँदैन भन्ने छन् भने।
आउँछ। यो कसरी आउँदैन? यो तपाईँको कस्तो भन्नु होला भने यो प्रति जग्गामा घर बनाएका, त्यहाँबाट गएर चाहिँ सार्वजनिक स्थलमा भोग चलानी गरेर भाडा खान पाएका, यी दुनियाँले गर्दाखेरि चाहिँ यी नराम्रो नीति फैलाएका हुन्। कुरा बुझ्नुभयो नि? राम्रो राम्रो काम गर्ने यिनीहरूले खाइरह, अब आफ्नो भइरहेको ठाउँबाट अब आउने भएन पैसा।
दादागिरी देखाएर के मेयर बालेनले
होइन, उसको त्यही हो, तालै त्यही छ, दादागिरी देखाएको छैन।
अध्यक्षहरूलाई पनि नभेट्ने रे, अध्यक्षहरूसँग कुरै नगर्ने रे, छुट्टै भेटौँ भने नभेट्ने रे, बैठकमा मात्र भेट्न खोज्ने, अध्यक्षहरूको कुरै नसुन्ने रे।
यसो हो, यसो उसले गरे, उसले उसको सोच छ कि म यो देश र यो जनता र योलाई चाहिँ यो देशलाई म राम्रो बनाउँछु र यो जनतालाई खुसी बनाउँछु भनेर ऊ लगाइराखेको छ त। अरू अरू नसक्ने मान्छे उसको पछि लाग्न पर्यो हो। भेट्न उसले चाहेन भने उसले अरूले गएर भेट्न सक्नु पर्यो, किनकि उसको जस्तै बुद्धि हुनु पर्यो नि त अरूको पनि।
त्यो अलिअलि घर भत्काउँदै र बाटो अलिअलि फराकिलो बनाउँदैमा सबसे सब नेपालकै सबभन्दा ठुलो हिरो हो, सरकारै हो भन्नुपर्छ त।
होइन, सरकारै हो। किन भन्दाखेरि उहाँले गरेको काम राम्रो हो। जब राम्रो तपाईँ एउटा मैले भने नि, त्यत्तिकै गाडा ठेला छ, त्यत्तिकै तरकारी बाटाभरि फैल्या छ, त्यत्तिकै विकास ए जम्मै फोरै फोहोर बनाएको छ।
अनि गाडा समातेर लुटेर खाए भन्ने आरोप पनि लागेछन्, फलफुलै लिएर गयो पुलिसले महानगरको भनेर।
होइन सर, कहाँ लान्छ त? त्यो सबै आरोप लगाएका हुन्।
रुवाबासी देख्नु भएको थिएन तपाईँले पहिला पहिला?
होइन, त्यो रुवाबासी गरेको त त्यसका पनि खेत छन्,
अनि ती रुनीलाई खुसी बनाउनु पर्थेन बालेनले कहिले?
उनका पनि। यहाँ सुन्नुहोस्, पहिला कुरा, उनीहरूको पनि खेती छ, पाती छ, उनीहरूको पनि गाउँ छ, उनीहरू पनि गाउँ गाउँबाट आएका हुन्छन्, बाटोमा जन्मिया हुँदैन। त्यही उनीहरू आफ्नो खेतबारीमा गएर कुटो कोदालो खनेर चाहिँ परिश्रम गरेर पैसा कमाउनु पर्यो नि। बाटोमा अर्कालाई असजिलो हुने गरी, बाटोमा हिँड्न नसक्ने गरी चाहिँ बाटोमा गाडा ठेला राखिदिने, बाटोमा साइकल राखिदिने, चाहिँ बाटोमा चाहिँ फोहोर फालिदिने, के तिनीहरूको चाहिँ त्यही तिनीहरूको मात्रै हो त्यो?
यति भएपछि पुग्छ नेपाली जनतालाई?
नेपाली जनतालाई पुग्छ। किन भन्दा सुख शान्तिमा बाँच्न पाउन् उनीहरूले, एकदम स्वच्छ हाराबारामा बाँच्न पाउन्, यही नै भएपछि उनीहरूलाई ठिक छ। उनीहरूले गर्नुपर्ने काममा उनीहरूको त्यही छ।
के खाछौ, के लाछौ, कहाँ बस्या छौ, के गर्छौ, के बिमारी पर्छौ, उपचार के गर्न पर्यो भनेर सोधपुछ गर्न बालेन शाह हिँड्नु पर्दैन, घर घरमा बस्ती बस्तीमा सोध्न हिँड्नु पर्दैन।
अब यो त ए सर, बालेन सरकारले त तपाईँको
मेयर भनेर टक्क कुर्सीमा बसेर टक्क बेला बेलामा कार्यक्रममा जाने, सानले जाने, खाता लगाइदिनु हो त नलाउँदै नलाउने, स्टेटस ठोक्ने, बहरी लेख्ने गऱ्यो भने वा वा हुन्छ त।
उहाँले सुविधा दिएको छ त।
भ्यालीभित्र उहाँले नगरपालिका भ्यालीभित्र उहाँले सुविधा दिएको छ त।
तपाईँले त्यही बुझ्नुहुन्छ त्यसो भए?
जस्तै एम्बुलेन्स बिरामी पर्छ, तपाईँ राति 12 बजे तपाईँसँग गाडी छैन, तपाईँ बिरामी पर्नुभयो, तपाईँ महानगरको चाहिँ एम्बुलेन्स फोन गर्नुहोस् त, तपाईँको यहाँ अहिले तुरुन्तै आएर तपाईँको बिरामी लिएर जान्छ। अहिले तपाईँसँग पैसा भएन, तपाईँ मर्न लाग्नुभयो, तपाईँसँग पैसा ट्याक्सीमा लानलाई पैसा छैन, तर सरकारले त बालेन सरकारले त त्यति सुविधा त दिएको छ नि त सर्वसाधारणलाई।
कहिले सिंहदरबार जलाउँछु, कहिले मलाई मेयर नभन नेपाली भएर बाँच्न देऊ भनेको छ, कहिले के भनेको, कहिले के लेखेको छ, कहिले के लेखेको छ।
अब उहाँलाई पनि वाक्क बनाइदिए कि यहाँ नेताहरूले वाक्क बनाइदिए कि
अब भन्दा भन्दा तपाईँको नेपाललाई, नेपाल देशलाई नै नराम्रो बनाउनको लागि डोनाल्ड ट्रम्पसँग एक्सन लिन खोजिसके। कत्रो हिम्मत एउटा बालेन मेयर शाहको, के अरे मेयर बालेन शाहको।
होइन, होइन, ठिक छ त, राम्रो काम गर्नेलाई राम्रै भन्ने हो।
तपाईँले राम्रै भन्नुहुन्छ। भोलि डोनाल्ड ट्रम्पले यो स्टेटस हेरेर थाहा पाएर बालेनले गर्दाखेरि हाम्रो नेपाली जनतालाई दुःख दिए भने, पठाइदिए फिर्ता गरिदिए भने मान्छेले 20 लाख 30 लाख 50 करोडौँ तिरेर अमेरिका गएको छ। डिबी रोक भने मान्छेले डिबी आज लाखौँले भरिरहेको हुन्छ।
अब एउटा कुरो
त्यो कुराहरू बुझ्नु पर्दैन, के लेख्ने के नलेख्ने भनेर।
चाहिँ बालेन सरकार,
एउटा सिम्प्याथी भन्छ के भन्छ, राम्रो आफू राम्रो हो भन्ने बनाउनको लागि जे पनि बोलिदिने लेखिदिने, त्यो पनि राम्रै भन्नुहुन्छ।
सुन्नुहोस् न सर,
त्यसो भए तपाईँ यति बेला धेरैले कुरा काटिराखेका छन्, बालेनले गर्दा हाम्रो अमेरिकामा जानी बहनी सपना चकनाचुर बनाउन लाग्यो भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ।
यस्तो एउटा कुरो अब यो बालेन सरकारको भन्दा पनि पहिला यो नेताहरूले गर्दाखेरि यस्तो भएको हो कि बालेनले गर्दाखेरि यस्तो भएको होइन। बालेनलाई एउटा अरू चर्चामा र आरोपमा बालेन पर्या हो, यी नेताहरूले गर्दाखेरि हो चाहिँ देश छोडेर अन्तर्राष्ट्रिय ठाउँमा चाहिँ काम गर्न जान पर्यो कि नेताहरूले गरे हो। देश चलाउने मान्छेले पो चाहिँ गरेछ त, देश चलाउने मान्छेले बिगारेछ। कुरो बुझ्नुभयो नि, देश चलाउने मान्छेले बिगारेछ। युवाहरू अब काम नगरे खानै पाउँदैन, घरमा खाने चामल छैन, अब यहाँ काम खोजौँ काम छैन, अब विदेश त बाध्यताले बरु ऋण घर खेत राख्ने, ऋण राख गर्ने, जाने हो विदेश।
केही समय अगाडि न्यु रोडमा कत्रो लफडा पर्यो, बालेन शाह आऊ यहाँ, बालेन शाह आऊ यहाँ भने न्यु रोडका बासिन्दाहरूले जानै सकेनन् बालेन शाह। सबै पुलिसले, अरू हामी नेपाली जनताले काम गर्छौँ, नाम चाहिँ सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने त काम गर्छ अर्काले, मेयर बालेन शाह नै राम्रो हो भनेर तपाईँहरूले बुझ्नु भएको छ।
उहाँले लगाइदिनु भयो नि त,
त्यसो भए गाउँठाउँको मान्छेले भने
मान्छेले बुझाएको छ, उहाँले लगाइदिनु भयो नि त, गर्ने भन्दा गराउने ठुलो भयो नि त। उहाँले आइडिया दिनुभयो, ल यो गर्ने भन्नुभयो, उहाँले खेताला लगाउनु भयो, कामदार लगाउनु भयो, उहाँले बनाइदिनु भयो त। जसले बनायो उसको त प्रशंसा गर्नै पर्यो।
सिग्नेचर गरेर बस्या भरमा नै उहाँ राम्रो भयो है।
राम्रो उहाँले, किनभने उहाँको बुद्धिले गरेको छ कि कुन ठाउँमा के गर्नुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरा उहाँले आफ्नो बुद्धि लगानी गरिरहनु भएछ। उहाँ चाहिँ मोबाइल हेरेर मजाले कुर्सीमा बसे पनि उहाँको बुद्धि चाहिँ आफ्नो काममा पुगिरहेको छ कि सरकारको बालेन सरकारको बुद्धि आफ्नो ठाउँमा पुगिरहेको छ। मोबाइल त हेर्नुभएछ, त्यहाँ के काम भएको छ कि छैन भन्ने कुरा उहाँको परिरहेको छ, किनभने एउटा जिम्मेवारी मान्छे हो नि त।
बालेन शाहको त्यसो भए नुवाकोटको ठाउँमा नै चर्चा छ, तपाईँहरूको गाउँठाउँमा पनि चर्चा छ, यत्तिको मेयर हाम्रो ठाउँमा भइदिए हुन्थ्यो भन्ने कुराहरू हुन्छ।
चर्चा छ, चर्चा छ। अब हाम्रो यहाँ ओखरपमा यस्तो मेयर भइदिएको त रामराज्य आउँथ्यो, तैपनि अब हामी पऱ्यौँ नुवाकोट, उहाँ पऱ्यो काठमाडौँ, त्यही भएर त अलिकति गाह्रो पऱ्यो नि।
अनि फेरि यही नुवाकोटका बासिन्दा केही यो बञ्चरे कागती गाउँका केही बासिन्दाहरूले त फेरि विरोध पनि गरिरहेछन् नि त, बालेन शाह ठिक छैन जस्तो हाम्रै केही साथीभाइहरूले भने हामी सुन्छौँ बालेन शाह ठिक छैन। रमित बलामी भन्ने चिन्नुहुन्छ कागती गाउँको?
हजुर हजुर।
रमित बलामीले त बालेन शाह ठिकै छैन पनि भन्ने कुराहरू गरिरहेका हुन्छन् बेला बेलामा।
ए सर, सबै मान्छेलाई सबैलाई खुसी बनाउन सकिँदैन।
बालेनले एकचोटि आएर राम्रो गर्छु, फोहोर व्यवस्थापन गर्छु, सबै राम्रो गर्छु भनेर पछि एकचोटिबाट दुईचोटि फर्केर आएनन्, मुख देखाउन आएनन्, अब आयो भने हामी सब विरोध कालो झन्डा देखाउँछौँ भनिरहेका छन्।
यसो छ, ठुलो काम गर्नलाई तपाईँको के छ भने समय लाग्छ कि, ठुलो काम गर्न एकैचोटि हुँदैन। एउटा मान्छेको घरमा दिनमा एक धोक्रो फोहोर निक्लिन्छ एउटा कोठाबाट, तपाईँको एउटा घरबाट कति पोका फोहोर निक्लिएला तपाईँ पहिला सोच्नुहोस् होइन। त्यसलाई कलेक्सन गरिकन स्वच्छ हाराबारा काठमाडौँ बनाइकन अब व्यवस्थित गर्ने ठाउँमा उहाँले केही पहल गर्दै हुनुहुन्छ होला, गर्दै हुनुहुन्छ र गर्नु पनि हुन्छ भन्ने आश छ कि।
बालेन शाहले तपाईँको अब यो यताउति यताउति जनता भावनामा बिकाएर नाम कमाएर लास्टमा पार्टी खोलेर तालपरे प्रधानमन्त्रीको टार्गेट हान्ना छन् भन्ने पनि सुनिन्छ। के लाग्छ तपाईँलाई भोलिको दिन उहाँले राजनीति पार्टी खोलेर अगाडि बढ्दा ठिक छ?
अब प्रधानमन्त्री हान्ने भने त झन् देश त आए हे यहाँ अमेरिका जस्तो हुन्छ त क्या।
उहाँको भविष्य छ? हुन्छ।
उहाँलाई प्रधानमन्त्री बनायो भने त यो देश त अमेरिकाभन्दा कम हुन्न।
कुरो बुझ्नुभयो नि? तर बनाउन
तपाईँ प्रधानमन्त्री भएको पनि देख्न चाहनुहुन्छ बालेन शाहलाई।
देख्न चाहन्छु, किनभने राम्रो काम गर्ने मान्छे त त्यो उहाँ बालेन सरकार प्रधानमन्त्री भयो भने त मैले भने नि एउटा सानो एउटा मेयर हुँदाखेरि त उहाँले त्यति चमत्कार देखाइदिनु भयो भने उहाँ त देशको आमा प्रधानमन्त्री भनेपछि त यो देश त बत्ती बल्छ तुरुन्तै,
बत्ती बल्छ, चमत्कारै गर्छन्, जादुको छडी छ उहाँसँग।
बत्ती बल्छ, चमत्कारै हुन्छ। जादुको छडी छ उहाँसँग,
यत्र प्रधानमन्त्री हुँदा कतिजना प्रधानमन्त्री बने, लगभग 50-100 जना बन्न लाग्यो होला, केही भएको छैन।
जस्ता तस्तै छ, केही भएको छैन।
जस्ता बालेन आउँदा चाहिँ ओइरे ऊ भुइँचालै आउँछ होला त भने।
आउँछ आउँछ, भुइँचाले आउँछ र उसले ऊ भयो भने राम राज्य हुन्छ। तपाईँको बालेन सरकारलाई केही गरी प्रधानमन्त्री बनायो भने राम राज्य हुन्छ यहाँ नेपालमा। किन हुन्छ भने नेपालमा तपाईँको
तपाईँलाई त दुःख परे छैन, बालेन शाहबाट पीडा परे छैन, तपाईँ बालेन शाहको गुणगान गाउन थाक्नुहुन्न।
फोहोर किन हामीलाई दुःख परेको छैन। तपाईँको त्यो डम्पिङ साइडको त्यहाँको फोहोर यहाँ मेरो घर यहाँ गनाउँछ हो त।
हो र?
तपाईँको यो असार साउनमा बेसकन पानी पर्छ नि, जब पानी परेर अनि बेसकन घाम लाग्छ नि, त्यो राग ख्वासै म कहाँ आउँछ। खोइ त मैले अहिलेसम्म सरकारसँग मलाई राग आयो भनेको छैन। उहाँले गर्नुपर्ने, उहाँले होइन, उहाँले गर्नुपर्ने गरिदिनु भएछ।
अनि नभन्ने नबोल्ने, नभन्ने नबोल्ने, नराम्रो कुरालाई त चेतावनी दिनु पर्यो त।
जस्तै उहाँले भनिदिनु भएछ उपचार गर्नलाई त
बालेन शाह यसो गर्नुपर्छ उसो गर्नुपर्छ, तपाईँले अब यति मात्र गरेर होइन यो गर्नुपर्छ भने सबैहरू जाग्नुपर्छ।
निःशुल्क छ। बालेन सरकारले निःशुल्क उपचार गरिदिनलाई चाहिँ निःशुल्क हाम्रो कार्ड बनाइदिनु भएछ। हामी हस्पिटलमा गयो भने बालेन सरकारकोले कार्ड बनाउनु भएछ, त्यही बालेन सरकारको कार्डले हामी उपचार गर्छौँ। सर के भन्नुभएको होला? हामी बिरामी भयौँ भने कार्ड बनाइदिएछ त बालेन सरकारले, कार्ड बनाइदिएछ।
कार्डै बनाइदिए है।
ल हस्पिटल जाऊ, तिमीलाई केही रोग लाग्यो, केही बिरामी पऱ्यो भने ल यो कार्ड छ भने, बगत त मसँग कार्ड छ त, म हस्पिटल गएर चेकअप गर्न सक्छु त, सरकारले सुविधा दिएछ त बालेन सरकारले। अब म केही गरी घरमा बिरामी पऱ्यो भने राति 12 बजे मेरो खल्तीमा पैसा नहोला, म लौ सरकार म मर्न आएँ भनेर बालेन सरकारको त्यो एम्बुलेन्स आएर हस्पिटल पुऱ्याइदिन्छ त।
फोन नम्बर छ तपाईँसँग बालेन सरकारको? बालेनको फोन नम्बर छ?
फोन नम्बर छैन, चाह्यो भने लिन सकिन्छ।
एकचोटि फोनमा बोल्नु भयो।
हाम्रो यहीँ ओखरपुवा हो, यहीँ ओखरपुवा हो हाम्रो।
मनको लड्डु घिउसँग धेरै खानु भएको छ, मनको लड्डु घिउसँग खानु भएको छ।
होइन, मनको लड्डु नखाने गर्छ भन्ने आश छ
आश चाहिँ छ।
एकदम 100%।
त्यो आशा तपाईँको निराशा भएको दिन तपाईँले बालेन शाहलाई बुझ्नुहुनेछ।
होइन, निराशा गर्न दिनै हुन्न उहाँले, किनकि त्यस्तो युवा चाहियो कि यहाँ नेपालमा चाहिने युवा त्यस्तो चाहियो। तर बालेन सरकार एउटा, रवि लामिछाने एउटा, त्यो ज्ञानेन्द्र शाही एउटा, अनि अर्को के परसाई एउटा, दुर्गा प्रसाई एउटा, 4-5 जना त जम्मा भए।
दुर्गा प्रसाई।
कुरा बुझ्नुभयो नि? 4-5 जना राम्रा मान्छे जम्मा हुँदैछ नि यहाँ। यी 4-5 जनाले ट्याक्क वातावरण मिलाउँदै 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 गइसकेपछि राम राज्य आउँछ।
एकजुट भयो भने कस्तो त्यो तपाईँको राम राज्य भने चाहिँ।
राम राज्य एकदम शान्त, कसैलाई दुःख छैन त्यहाँ, कसैलाई मोच छैन, कसैलाई दुःख, कसैलाई कष्ट केही छैन, एकदम सम्मान।
खै महानगरपालिकाभित्र बुझ्न जाने भयो भने पीडै पीडा सुनाउँछन् हामीलाई।
सर अब त्यो त यसो राम्रो काम गर्नलाई धैर्यता लिनुपर्छ। कसैलाई केही कुरा मैले भने नि, प्रति जग्गामा घर बनाए नेताहरूले क्याप्चर गरेर यो मेरो घर, यो मेरो घर बनाए, प्रति जग्गामा घर बनाए, त्यहाँको भाडा आउन पाएन, त्यहाँको घर भत्काइदिए, उनीहरूको आम्दानीको बाटो हरायो। अनि आम्दानीको बाटो हराएपछि सबै आम्दानीको बाटो नभएपछि त जो पनि त अब अहिले सुकुम्बासी भनेर हुन्छ। तपाईँको प्रत्येक सुकुम्बासीको त्यसको बाटो जन्म्या हो त्यो, त्यसको त घर छ नि, बाटो जन्म्या त होइन नि, त्यसको खेत छ, बारी छ, त्यसको घर छ, त्यसको जन्मथलो छ। त्यो त आफ्नो ठाउँमा गएर आफूले मिहिनेत गर्नु पर्यो नि त। त्यो एउटा खोला किनार ओगटेर म यहाँ काठमाडौँको बासिन्दा बन्ने भनेर खोला किनार एउटा पानी आउने ठाउँमा चाहिँ घर बनाएर बसेर के त तमासा देखाउने? यो जनता बेकुफ
बालेन शाह बेकुफ होइन, बालेन शाह
होइन, जनता बेकुफ। किनभने आफ्नो ठाउँमा आफू गएर दुःख गर्नुपर्छ, आफ्नो ठाउँमा आफू दुःख गरेर खानु पर्यो। यिनीहरूको तपाईँ एउटा कुरो सोध्नुहोस्, होइन, सुकुम्बासीमा हो, सुकुम्बासीमा घर बनाउने मान्छेको छोराछोरी अमेरिका जापान छन्।
मेयरले न्यु खोज्या होइन, त्यसो भए बालेनले न्यु खोज्या होइन, कानुन अनुसारै चले हो बालेन शाह।
कुरा बुझ्नुभयो नि? सुकुम्बासीमा चाहिँ घर छ, छोराछोरी अमेरिका जापान छ। कुरा बुझ्नुभयो नि?
त्यसो भए तपाईँको ठाउँमा पनि प्रत्येक ठाउँमा मेयर बालेन जस्तो मेयर बन्नुपर्छ, बालेन जस्तो मेयर बन्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसो भए तपाईँ जनताहरूलाई, यो नागरिकहरूलाई, हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई,
सम्पूर्ण दर्शकहरूलाई म त्यही भन्छु, किन भन्दा बालेन जस्तो अर्को मेयर हाम्रो यहाँ आउँदैन, अहिलेसम्म आएको पनि थिएन र आउँदैन आउँदैन अब। र तपाईँ हामी सबै मिलेर यो मेयरलाई टिकाउने र यो चाहिँ स्वच्छ हाराबारा काठमाडौँ बनाउने तपाईँ हाम्रो काम हो।
त्यसो भए बालेन ठिक छ, तपाईँले राम्रो छ, बालेन जस्तो कोही छैन भन्दै गर्दा बालेन शाहले बालेन जस्तो अरू नागरिक त बनाउनु पर्ला नि त हजारौँ।
अब
भोलि त एक दिन जन्मेपछि मान्छे मृत्यु हुन्छ, बालेन शाह नि मर्छन्, मरे भोलिपल्ट को बालेन खोज्नुहुन्छ? त्यसो भए
त्यस्तै बालेन अर्को जन्मिन्छन्। सबैजना राक्षस छैनन् के, एउटा भगवान हुन्छन् के। 10 जना राक्षस जन्म्यो भने एउटा भगवान जन्मिन्छ,
ए परै आएको खण्डमा अर्को बालेन जन्मिन्छन् भन्ने कुरा।
जन्मिन्छन्। परि आयो भने होइन अर्को खण्डमा।
ल तपाईँसँग कुरा गरेर हामी नथाक्ने भयौँ।
तपाईँ खालि बालेन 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 ठिक छन् भनिराख्नु भएको छ। ल के हो कसो हो दर्शकबिन, हामीले आज बालेन शाहको बारेमा नुवाकोटमा आएर नुवाकोटको एकजना अङ्कलसँग कुराकानी गऱ्यौँ। तपाईँहरूलाई के लाग्यो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। बालेन शाह ठिक छन् भने ठिक छन् भन्नुहोला, ठिक छैन भने ठिक छैन भन्नुहोला। अहिलेको लागि तपाईँलाई नमस्कार है। हामी छुट्टिन्छौँ। आगामी दिनमा फेरि भेट्छौँ।
सबैजनाले ठिक छ भनिदिनु होला, यस्तो मेयर पाइँदैन नि, विचार गर्नु होला, तपाईँहरू सोच्नु होला, यस्तो राम्रो काम गर्ने मान्छे पाइँदैन।
ल जय होस्, ल सबैको।
ल जय होस्।